प्रकाश पारिदिनुको लागि पाटन सङ्ग्रहालयका कार्यकारी निर्देशक श्री रमेश राज पौडेलजीलाई म अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्ने हुने आदरणीय वडाध्यक्ष विकासमान श्रेष्ठज्यू, हाल हामीले भर्खर निर्माण सकेर करिब करिब यसको थोरै केही काम बाँकी छ। त्यो बाहेक अन्यत्र यसको लागि हामीले के कसरी जाने भन्ने प्लानिङ समेत गरिसकेको अवस्थामा यो हलमा उपस्थित गराउन पाउँदा हामीलाई अर्को गौरव पनि महसुस भएको छ। र सँगसँगै हाम्रो अहिलेको नारा living heritage and emergency response, हरेक वर्ष इकमर्स डेलाई एउटा नाराका साथ मनाउने गरिन्छ। त्यो वर्षभरि चाहिँ हामी यो वर्षभरि हामी कसरी मनाउँछौँ भन्दा emergency heritage and emergency response कसरी गर्ने। अहिले हाम्रोमा सबैभन्दा ठुलो समस्या भनेको हेरिटेजलाई विभिन्न कारणबाट इन्क्रोच हुने, डिजास्टर, मानवीय कारण र अन्य कारणहरूबाट इन्क्रोच भइरहेको सन्दर्भमा हामीलाई सदैव पुरानो परम्परालाई कायम राखेर हेरिटेजको अक्षुण्णता, वस्तुनिष्ठता कायम गर्न, त्यसैले हामीले भ्यालु रिटेन गर्ने भन्ने गर्छौँ। सँगसँगै यो विश्व सम्पदा स्थल हो। विश्व सम्पदा स्थलको कुनै पनि हामीले पहिचान गरेका एट्रिब्युटहरू, क्यारेक्टरहरूलाई एक इन्च पनि हामीले घट्न नदिनुपर्ने हाम्रो जिम्मेवारी छ। यो जिम्मेवारीलाई समेत यो अहिलेको नाराले सम्बोधन गर्छ र हामी सबैको साझा दायित्व भनेको यो वर्षभरि यो नारामा हामीले हाम्रो हेरिटेजको भ्यालुलाई रिटेन गर्नुपर्ने अवस्था छ। विश्व सम्पदा अप्रिल 18 भए पनि एक हप्तासम्म मनाउने प्रचलन नै छ। यो प्रचलन स्वरूप हामीले आज अघिल्लो दिन पाटन सङ्ग्रहालयले यो कार्यक्रम गरेर मनाउँदैछौँ। यो यहाँहरूलाई अवगत पनि भइसकेको होला। यस्तै कार्यक्रम भोलि भोलि पनि मैले अन्यत्रको पनि देखिरहेको छु। हाम्रो यहाँ प्रकाश दर्नाल सरले अघि भर्खर एउटा पत्र दिनुभएको छ, भोलि यस्तै कार्यक्रम रहेछ। यस्तै अन्य कार्यक्रमहरू एक दुई दिन अरू पनि जाँदैछन् र यी सबैको साझा कार्यक्रम सम्झेर समेटेर हामीले मनाउँदै गयौँ भने विश्व सम्पदाको भ्यालु रिटेन गर्ने कुरालाई हामी सधैँ कायम राख्न सक्छौँ भन्ने मेरा केही भनाइ राख्दै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरा केही भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। कति पुग्यो? 2:30 बजी टाइम छ अरे। हामी
संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय आफ्नो शुभकामना मन्तव्य राखिदिनुलाई म अनुरोध गर्दछु।
यस वर्ष जुन हाम्रो यहाँ लेखिएको छ emergency response for living heritage in context of conflicts and disasters, यो हाम्रो समयको एउटा अत्यन्त संवेदनशील र यथार्थपरक चुनौतीलाई यस विषयले उजागर गरेको छ। किनकि नेपाल जस्तो बहुसांस्कृतिक, बहुआयामिक जीवित सम्पदाले समृद्ध राष्ट्रको लागि यो विषय झन् बढी सान्दर्भिक छ। किनभने मन्दिरै मन्दिरको सहर भनेर हाम्रो यो भ्यालीलाई, उपत्यकालाई हामी विश्वव्यापी रूपमा हामी पहिचानको आधार छ। यहाँका मठ मन्दिर, गुठी, परम्परा, जात्रा पर्व र सांस्कृतिक अभ्यासहरू केवल हाम्रा ऐतिहासिक धरोहर मात्र होइन, यो हाम्रो पहिचान र सामाजिक एकताको आधार पनि हुन्। हामीमा पटक पटक विभिन्न किसिमको प्राकृतिक विपदको अनुभव हामीले गरिसकेका छौँ। 2072 सालको विनाशकारी भूकम्प, जसले हाम्रा भौतिक संरचना मात्र होइन, जीवित सम्पदामाथि समेत गम्भीर असर पारेको थियो। त्यस बखत म पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जो भूकम्पपछि का सम्पदाहरूको पुनर्निर्माण गर्ने निकायमा म त्यतिखेर सहसचिव पदमा रहेर 1.5 वर्षसम्म सम्पदाहरूको विषयमा मलाई पूर्ण रूपले ज्ञान छ। कतिपय सम्पदाहरू हाम्रो यस्तो किसिमको आस्था र हाम्रो परम्परा धार्मिक विषय छ, आफ्नो धर्मको कुरो छ, त्यो समुदायभित्रको एउटा वर्गले भन्दा अरूले त्यहाँ त्यो ठाउँमा जान नमिल्ने, त्यसका लागि हामीलाई कालीगढको व्यवस्था गर्न पनि चुनौती भएको थियो। यस्ता जीवित सम्पदाहरूलाई संरक्षण गर्ने र विश्वका विभिन्न क्षेत्रमा भइरहेका द्वन्द्वहरूले समेत सांस्कृतिक सम्पदालाई कसरी जोखिममा पारिरहेका छन् भन्ने कुरा पनि स्पष्ट छ। हामीले हालसालै अमेरिकासँग नेपालबाट चोरी भएका सांस्कृतिक सम्पदाहरूलाई फिर्ता गर्ने, अमेरिकामा भएका नेपालबाट गएका सम्पदाहरू फिर्ता गर्ने एउटा चाहिँ समझदारी पत्रमा हामीले पुरातत्व विभाग, हाम्रो मन्त्रालयको संस्कृति महाशाखाका प्रमुख सहसचिवज्यू र अमेरिकन एम्बेसडर बीच समझदारी भएको छ। तदनुरूप फिर्ता हुने क्रम पनि जारी छ। त्यसैले सरकारले सांस्कृतिक सम्पदाको संरक्षण, पुनर्निर्माण र दिगो व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। यसका लागि स्थानीय तह, समुदाय, विज्ञ र अन्तर्राष्ट्रिय साझेदारबीच सहकार्य अपरिहार्य छ। हामीले प्रविधिको प्रयोग, जोखिम मूल्याङ्कन तथा समुदाय आधारित संरक्षण प्रणालीलाई सुदृढ गर्दै लैजानुपर्ने हुन्छ। हामीसँग अहिले भइरहेको जुन विश्व सम्पदा सूचीमा हाम्रा सूचीकृत विभिन्न किसिमका हाम्रा सम्पदाहरू छन्, ती क्षेत्रलाई पनि अहिले पछिल्लो समयको जुन विकास हुँदाखेरि जुन रूपले सम्पदा क्षेत्रमा क्षय पुर्याएर युनेस्कोले जुन हामीमाथि चेतावनी पनि दिएको छ, तपाईँहरूले त्यसलाई, यसको स्वरूपलाई कुनै बिगार्न हुँदैन। यसमा हामी सबैको सहयोग अपरिहार्य छ। अब हामीले अहिले पछिल्लो समयमा नेवारी समुदायको प्रख्यात खानेकुरो जुन योमोरी छ, योमोरीलाई चाहिँ युनेस्कोमा होइन अभौतिक सम्पदाको रूपमा सूचीकृत गर्नको लागि हामीले नेपाल सरकारको तर्फबाट सिफारिस गरेर पठाएका छन्, त्यो प्रोसेसमा छ। यस्तै अन्य विषयवस्तु जो हाम्रो प्रख्यात छ, त्यस्ता कुरालाई पठाउने विषयमा सरकार सदैव कटिबद्ध रहनेछ। र अन्त्यमा यस गोष्ठीले नीति कार्यशाला गोष्ठीले नीतिगत मार्गनिर्देशन, व्यावहारिक उपाय र साझा प्रतिबद्धताको मार्ग प्रशस्त गर्ने विश्वास लिएको छु। हाम्रो जीवित सम्पदाको संरक्षण केवल जिम्मेवारी मात्र होइन, यो भविष्यप्रतिको हाम्रो दायित्व पनि हो। र आज मन्त्रालयमा कार्यचापका कारणले गर्दाखेरि विभिन्न विदेशी
विभिन्न डकुमेन्टहरूमा चाहिँ त्यो कुरो चाहिँ सङ्ग्रहित रहेको हामी पाउँदछौँ। यसले के कुरा देखाउँछ भन्दाखेरि राज्यको पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गरिसकेपछि तिरहुतियालाई, तिरहुतिया भनेको यो सिमरौनगढ राज्य, सिमरौनगढ भनेको एउटा राजधानी सहर थियो र तिरहुत राज्य भन्ने थियो। त्यो तिरहुत राज्यको चाहिँ राजधानी सिमरौनगढ थियो र त्यो राज्य पतन भइसकेपछि त्यहाँका चाहिँ भनौँ न त्यहाँका मान्छेहरू चाहिँ नेपाल उपत्यकामा आएका थिए। त्यहाँ
सर्वप्रथम हामीले एक दिन अगाडि नै, भोलि छ विश्व सम्पदा दिवस, तर एक दिन अगाडि नै यो कार्यक्रम गर्दैछौँ। सबैलाई सम्पदा दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै गएको नयाँ वर्षको पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। अहिले 2 बजे एउटा मिटिङ, त्यसपछि 4 बजे बोर्ड बैठक भएकोले मैले सबै कार्यक्रममा बस्न सकिनँ। अर्को दुईवटा प्रेजेन्टेसन पनि बाँकी थियो, त्यो पनि सुन्ने इच्छा चाहिँ छ। त्यो चाहिँ प्रेजेन्टेसन हामीलाई उपलब्ध गराउनु भयो भने म त्यसमा चाहिँ हेर्नेछु। र अत्यन्तै महत्त्वपूर्ण दुईवटा प्रेजेन्टेसन अझै बाँकी छ। भर्खरै हामीले एउटा प्रेजेन्टेसन हेऱ्यौँ। साँच्चै नै सम्पदा भन्ने चिज एकदमै महत्त्वपूर्ण छ। नेपाल र नेपाल मण्डल जीवित किन छ भन्दाखेरि सम्पदाकै कारणले छ। र हाम्रो यो एकता पनि किन छ भन्दाखेरि यही संस्कार, संस्कृति, मूर्त अमूर्त सम्पदाकै कारणले छ। अहिले अब 4 दिन पछाडि मच्छिन्द्रनाथको रथयात्रा पनि सुरु हुँदैछ। त्यसले पनि उपत्यकालाई र सबैलाई कनेक्ट गर्ने काम पनि गरेको छ। सम्पदा भनेको हाम्रो एकताको पनि प्रतीक पनि हो, पहिचानको प्रतीक पनि हो। र देखिने नदेखिने गरी सम्पदालाई हामीले अहिले चाहिँ के गर्दैछौँ भने संरक्षण मात्रै गर्दैछौँ। हाम्रो पुस्ताले गरेका विभिन्न कला, विभिन्न सम्पदा, अमूर्त अमूर्त सबै कुरालाई संरक्षण गर्ने काममा हामी निरन्तर रूपमा सबै लागिरहेछौँ। अध्ययन गर्दै त्यसलाई नयाँ नयाँ थप चाहिँ उजागर गर्ने काम पनि गर्दैछौँ। सम्पदा किन आयो भन्दाखेरि यो एउटा सृजनाको कारणले आयो। यसमा कला नहुने हो भने, सृजना नहुने हो भने सम्पदा सायद यो सम्पदाको रूपमा आजसम्म जीवन्त रहँदैन थियो। र आज हामीले संरक्षण गर्दैछौँ, त्यो पनि को भन्दाखेरि हाम्रो जेनेरेसनसम्मलाई चाहिँ अलिअलि थाहा छ, नयाँ जेनेरेसनको त यहाँ पनि उपस्थिति छैन। र अर्को पुस्ता नयाँ जेनेरेसनले यो सम्पदाको विषयमा त चेतना पनि नहोला भन्ने पनि चिन्ता पनि लागेको छ। यो सृजना भएन भने फेरि सम्पदा चाहिँ जीवित रहन भोलिको दिनमा सक्दैन। अहिलेसम्म हामीले महत्त्व बोध गरेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता हामीलाईसम्म छ, संस्कारप्रतिको आस्था हामीलाईसम्म छ। भोलिको जेनेरेसनलाई भएन भने फेरि यसले हामीलाई अर्को अनर्थतिर पनि लान सक्छ। त्यसकारण सम्पदाको संरक्षण एउटा जिम्मेवारी र दायित्वभित्र पर्छ। यहाँ विभिन्न क्षेत्रबाट पाल्नु भएको छ, तर सम्पदालाई माया गर्नेहरू नै धेरै जसो हुनुहुन्छ। आफ्नो जीवन सम्पदामा व्यतीत गर्ने, सृजनामा व्यतीत गर्ने, कलामा जीवन व्यतीत गर्नेहरू नै हुनुहुन्छ। त्यसकारण हाम्रो नयाँ पुस्तालाई पनि यो सम्पदा, हाम्रो मूर्त अमूर्त सम्पदा, किनभने मूर्त सम्पदा जोगाउने चाहिँ हामी एकदम होडबाजीका साथ लागिरहेछौँ, मठ मन्दिरहरू देखिने चिजहरू जोगाइरहेछौँ, तर त्यो देखिने चिज सँगसँगै अमूर्त सम्पदा जोडेन भने मूर्त सम्पदा चाहिँ मूर्त रहँदैन फेरि भोलिसम्म चाहिँ। त्यसकारण यो सबै चिजलाई नै हामीले एकरूपता साथ जोडेर लानुपर्छ। यो सम्पदाको, इतिहासको, कला संस्कृतिको, सृजनाको कुरा गरिराख्दाखेरि हिजोको दिनमा हाम्रो पुर्खाहरू पक्कै पनि सबैले सबैतिरको असल अभ्यासहरू चाहिँ साटासाट गर्ने संस्कारबाट आएको भन्ने चाहिँ भर्खरको प्रेजेन्टेसनबाट पनि देखिन्छ। राम्रो कुराहरू हामीले संसारभरिको सबैतिरबाट लिने गरेका छौँ र संसारभरि पनि हाम्रा राम्रा कुराहरू पनि गएका छन्, होइन? त्यसकारण यो चिजलाई पनि हामीले बुझ्न सकेनौँ र यो मेरो हो, यो मेरै मात्र हो, यो अर्काको होइन भनेर हामीले यहीँ भएको सम्पदालाई पनि यो हाम्रो होइन भनेर चाहिँ अवहेलना गर्ने र आफ्नो चाहिँ होइन, यो अरूको कहाँ हुनसक्छ, यो त हाम्रै मात्रै हो भन्ने गऱ्यौँ भने पनि सम्पदाको पूर्ण रूपमा जगेर्ना गर्न सकिँदैन। त्यसकारण यो अलिकति ठुलो हृदय चाहिन्छ सम्पदालाई संरक्षण गर्नलाई, नयाँ सृजना गर्नको लागि पनि। अहिले त यहाँहरू हामी त सबैलाई धेरैलाई थाहा पनि छ, अहिले त ल अफ वान भनेर पनि आइसक्यो, संसार सबै एकै हो भन्ने पनि आइसक्यो। बुद्धले 2600 वर्ष अगाडि नै प्रतीत्यसमुत्पाद भनेर सिद्धान्तले प्रतिपादन गर्नुभएको थियो। त्यसले पनि के जनाउँछ भने सबै कुरा एक आपसमा जोडिन्छ, कनेक्टेड हुन्छ, बिना कुनै पनि अस्तित्व एउटै मै मात्र भन्ने अस्तित्व चाहिँ रहँदैन, सबै कुरा सबैसँग जोडिन्छ। त्यसकारण यो कला संस्कृति सृजनाको चाहिँ सीमा चाहिँ नहुँदो रहेछ, कुनै बोर्डर नहुँदो रहेछ। यो मेरो मात्रै भनेर चाहिँ हामीले हाम्रो उपत्यकाको, हाम्रो पाटनको या हाम्रो मधेसको या हाम्रो अर्को जातिको भन्नुभन्दा पनि कलाको संस्कृतिको चाहिँ सीमा हुँदैन, यो अन्तर्राष्ट्रिय हुन्छ। त्यसकारण पनि विश्व सम्पदालाई अहिले धेरै क्षेत्रहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिसकेपछि त्यसको संरक्षण गर्ने काममा पनि धेरै जसो सबै लागि परेको छ र हामीले पनि राम्रो चिजलाई, असल चिजलाई, संस्कारलाई, संस्कृतिलाई, सम्पदालाई जसले हाम्रो विकास गराउँछ, जसले हामीलाई एकताबद्ध गराउँछ, जसले हामीलाई अझ पनि रचनात्मक बनाउँछ, ती चिज सबैलाई अपनत्व गर्न सिक्नुपर्छ, नयाँ पुस्तालाई पनि सिकाउनुपर्छ। यो गर्न सक्यौँ भने नयाँ पुस्ताले पनि अझ थप कला संस्कृति सम्पदामा योगदान पुर्याउने र थप जगेर्ना गर्ने काममा पनि लाग्नेछ भन्ने आशा अपेक्षा पनि छ। ललितपुर महानगरपालिकाको पहिचान भनेकै सम्पदा हो, ललितपुर महानगरपालिकाको पहिचान भनेकै कला संस्कृति हो। त्यसकारण यो जगेर्ना गर्नमा हामीलाई थुप्रै कानुनहरूले पनि कहिलेकाहीँ अडचन पनि आउने गर्छ। आजको यो प्रेजेन्टेसन लिभिङ हेरिटेज भनेर जुन इमर्जेन्सी एन्ड रेस्पोन्सको जुन यहाँले प्रेजेन्टेसन गर्न लाग्नुभएको छ, त्यसले पनि विपदकालीन अवस्थामा विभिन्न कालमा आइपर्ने समस्याहरूलाई तत्कालै त्यो सम्पदालाई सम्बोधन गर्नको लागि पनि यहाँको प्रेजेन्टेसनलाई ले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले आशा अपेक्षा पनि गरेको छु। यो प्रेजेन्टेसन म चाहिँ पछि सुन्ने हेर्नेछु र त्यसमाथि फेरि थप छलफल गरेर ललितपुर महानगरपालिकाको सम्पदा क्षेत्रलाई जगेर्ना गर्न, अझ सृजनशील बनाउन, नयाँ पुस्तामा पुस्तान्तरण गर्नको लागि पनि तपाईँ हामी सबै मिलेर यो पुस्ताको मात्रै जिम्मेवारी होइन, अर्को पुस्तालाई पनि हस्तान्तरण गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ भन्दै विश्व सम्पदा दिवसको उपलक्ष्यमा आज औँसी पनि छ, आमा खुवाउने औँसीको पनि सबै सम्पूर्ण आमाहरू, सम्पूर्ण महिलाहरूलाई पनि म शुभकामना दिन चाहन्छु। सँगसँगै यहाँहरू सबैको यो क्षेत्रमा योगदान, हाम्रो आजसम्मको सम्पदा संस्कृति यो अवस्थासम्म आउनमा थुप्रै कलाकारहरू, थुप्रै विज्ञ व्यक्तित्वहरू, थुप्रै सम्पदा क्षेत्रमा यहाँले योगदानको पनि म कदर र सम्मान पनि गर्न चाहन्छु। थोरै थोरै योगदान पनि नपुग्ने हो भने सम्पदा आज यो अवस्थामा रहँदैन। त्यसकारण जो जसको योगदान छ सम्पूर्णप्रति म सम्मान पनि व्यक्त गर्दै आजको कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो
यहाँहरू सबैलाई थाहा भएको कुरा हो, युनेस्कोले प्यारिस कन्भेन्सन 1972 पछि विश्व सम्पदाको व्याख्या गर्न थाल्यो, परिभाषा गर्न थाल्यो र त्यसपछि त्यसका चाहिँ प्यारामिटर्सहरू पनि बनाइयो। त्यसपछि नेपालको तर्फबाट पहिलो पटक 1979 मा दुईवटा सम्पदा सूचीकृत भए यो पूर्ण लिस्टमा, एउटा काठमाडौँ उपत्यका एज ए होल र अर्को चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्व सम्पदामा के छ भनेदेखि एउटा प्राकृतिक सम्पदाको सूची हुन्छ, अर्को चाहिँ सांस्कृतिक सम्पदाको सूची हुन्छ। सांस्कृतिक सम्पदामा पनि दुईटा भाग छ, एउटा मूर्त सांस्कृतिक सम्पदा जसलाई हामी भौतिक सांस्कृतिक सम्पदा पनि भन्छौँ र अर्को अमूर्त यानि इन्ट्यान्जिबल हेरिटेज। र यसमा अघि मैले निवेदन गरे जस्तै दुईटा 1979 मा यो मूर्त सांस्कृतिक सम्पदा अन्तर्गत काठमाडौँ भ्यालीलाई सूचीकृत गरेको हो र सगरमाथा राष्ट्रिय निकुञ्जलाई प्राकृतिक सम्पदाको रूप दियो। र त्यस्तै दोस्रो चरणमा चाहिँ 1984 मा फेरि एउटा चाहिँ प्राकृतिक सम्पदा सूचीकृत हुन पुगे, बडो खुसीको कुरा हो। यो चितवन राष्ट्रिय निकुञ्जलाई 1984 मा सूचीकृत गरियो र चौथो सम्पदा चाहिँ 1997 मा यो चाहिँ लुम्बिनीलाई चाहिँ हाम्रो सांस्कृतिक सम्पदा अन्तर्गत सूचीकृत हुन पुगे। र यसरी हाम्रो चाहिँ विश्व सम्पदा सूचीमा नेपालको तर्फबाट हालसम्म चारवटा सम्पदाहरू पूर्ण सूचीमा छन् भने विभिन्न कालखण्डमा चाहिँ 15वटा चाहिँ अरू 15वटा चाहिँ सम्पदा स्थलहरूलाई यो टेन्टेटिभ लिस्टमा राखिएको छ। बडो दुःखको कुरा के छ भनेदेखि टेन्टेटिभ लिस्टमा चाहिँ हाम्रो पहिलो पटक 1996 मा छवटा सम्पदा सूचीकृत भएको, अहिलेसम्म चाहिँ त्यतिमै झुन्डिरहेछ, पूर्ण लिस्टमा पूर्ण मान्यता पाउन सकेको छैन। 30 वर्ष भइसक्यो। 30 वर्ष भनेको दुईटा जेनेरेसन भइसक्यो। र अर्को चाहिँ नौवटा सम्पदाहरू चाहिँ सूचीकृत भए टेन्टेटिभ लिस्टमै 2008 मा। यसरी चाहिँ हाम्रो अहिले चाहिँ 15वटा सम्पदाहरू अस्थायी सूचीमा छन्। यो 15वटा मध्ये पनि हाम्रो चाहिँ अहिले सातवटा प्रदेश मध्येमा पाँचवटा प्रदेशमा मात्र चाहिँ सम्पदा सूचीकृत हुन सकेको छ। जस्तै कि यो हाम्रो कर्णालीमा दुईटा सम्पदा सूचीकृत भएको छ। एउटा चाहिँ कर्णालीको सिन्जा भ्याली, जहाँ चाहिँ खस भाषाको चाहिँ उत्पन्न भएको भनेर चाहिँ हामीलाई सिकाइएको थियो, हामी त्यो बुझ्दछौँ। र सिन्जा उपत्यका चाहिँ खस राज्यको राजधानी पनि थियो। यो धेरै लामो कुरा छ, त्यसमा चाहिँ म छोटकरीमा यहीँ टुङ्ग्याउँछु। र कर्णालीको दोस्रो चाहिँ सम्पदा हो, यो चाहिँ महाभारतकालीन अवस्थामा निर्माण गरिएको भन्ने विश्वास गरिएको छ, दैलेखको घुर्ती टेम्पल, यसलाई चाहिँ पञ्चदेवल पनि भनिन्छ। यो दुईटा चाहिँ कर्णाली प्रदेशबाट गएको देखिएको छ। त्यस्तै गण्डकी प्रदेशबाट तीनवटा सम्पदाहरू गयो। तिनवटा मध्ये पनि एउटै जिल्लाबाट दुईटा सम्पदा गएको छ, त्यो हो मुस्ताङ। मुस्ताङको चाहिँ तपाईँको मुक्तिनाथ भ्यालीमा तपाईँ जानुभएको छ भने याद गर्नुभएको होला, वरिपरि चाहिँ नाङ्गो डाँडाहरू देख्नुहुन्छ र त्यहाँ चाहिँ चरा बस्ने प्वालहरू देखिन्छ। त्यो चरा बस्ने प्वाल होइन, त्यसभित्र हजारौँवटा मानव निर्मित गुफाहरू छन्। यो चाहिँ बडो विश्वमा कहीँ पनि नभएको अजीब अचम्मको चिज हो, मानव निर्मित, यसलाई केभ आर्किटेक्चर पनि भनिन्छ। त्यो विश्व सम्पदामा सूचित भएको छ भनेदेखि मनाङकै अर्को चिज चाहिँ लोमाङथाङ, यसलाई चाहिँ वाल मड सिटी भनिन्छ, लोमाङथाङ दरबार हो। त्यसमा चाहिँ विभिन्न किसिमको चाहिँ पुरातात्विक महत्त्वका साथ चिजहरू अहिले पनि देख्न सकिन्छ। यो दुईटा चाहिँ मुस्ताङ जिल्ला गण्डकी प्रदेश अन्तर्गत। र गण्डकी प्रदेश अन्तर्गत एउटा अर्को पनि सूचीकृत भएको छ, त्यो के हो भनेदेखि गोर्खा दरबार। गोर्खा दरबार पनि गण्डकीमा पर्छ। त्यस्तै अब आएर चाहिँ हाम्रो कहाँ चाहिँ आउँछ भनेदेखि लुम्बिनी प्रदेशमा चारवटा सम्पदाहरू चाहिँ अस्थायी सूचीमा छन्। चारवटा मध्ये पनि दुईटा सम्पदा चाहिँ एउटै नगरपालिकामा छ। बडो अचम्मको चिज हो। म यो सबै ठाउँमा घुमेको छु र त्यहीँको मान्छेहरूले चाहिँ यसबारे थाहा नभएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। जस्तै तानसेन नगरपालिका अन्तर्गत दुईटा विश्व सम्पदा सूची छ भन्ने कुरा त्यहाँको मेयर साहबलाई थाहा थिएन है। बडो दुःख लाग्यो मलाई त्यस बेलाको मेयर साहबलाई। त्यसपछि त्यहाँका लायन्स क्लब र अन्य क्लबहरूले एउटा कार्यशाला गोष्ठी रखाइ यहाँ जस्तो चर्चा परिचर्चा भयो। त्यो दुईटा के हो भनेदेखि मध्यकालीन अवस्थामा बनेको बस्ती, वास्तवमा त तानसेन भनेको अपभ्रंश भएको, तानसेन होइन। तानसेन भनेको त एउटा उस्तादको नाम जो अकबरको दरबारमा थिए, त्यो ताङसिङ हो। ताङसिङ भनेको ठुलो बस्ती जहाँ बजार लाग्छ, ताङसिङलाई तानसेन भन्ने है। त्यो पनि सुधार गर्नुपर्ने कुराहरू छन्। त्यस्तै तानसेन नगरपालिकाकै अर्को चाहिँ सम्पदा के छ भनेदेखि रुरु क्षेत्र भनियो। रुरुलाई चाहिँ अहिले चाहिँ ऋषिकेश कम्प्लेक्स पनि भनिन्छ। यो पनि अपभ्रंश गरिएको छ, यसलाई पनि सुधार गर्नुपर्ने हो। वास्तवमा त्यो रिदी हो। रिदी हामीले सुन्नुभएको होला। रिदी चाहिँ कालीगण्डकी यो नदीको चाहिँ किनारमा त्यहीँको चाहिँ बग्दै आएको एक ठाउँमा नै रिदी भन्ने चाहिँ एउटा धार्मिक स्थल छ। रिदी भनेको के हो भनेदेखि यो मगर भाषा, दुईटा मगरात छ, एउटा 18 मगरात, एउटा अर्को चाहिँ 12 मगरात। 12 मगरातको मानिसले पानीलाई री भन्छ भनेदेखि 18 मगरातकोले दी भन्छ। त्यो दुईटै शब्दबाट रिदी भएको हो। त्यसलाई अहिले अपभ्रंश गर्ने यो दुःखको कुरा हो, यसलाई सुधार गर्नुपर्नेछ। त्यस्तै लुम्बिनीमा अर्को दुईटा, लुम्बिनी प्रदेशमा अर्को दुईटा चाहिँ सम्पदाहरू सूचीकृत भएका छन्। एउटा चाहिँ तिलौराको दरबार, यसमा अलिकति म व्याख्या गर्न चाहन्छु पछि। र त्यसपछि आएर चाहिँ रामग्राम स्तूप। रामग्राम स्तूपको बडो अचम्मको, बडो चाहिँ महत्त्वपूर्ण चिज किन पनि हो भनेदेखि भगवान बुद्धको महापरिनिर्वाणपछि उहाँको चाहिँ अस्थि धातु बाँध्ने क्रममा एउटा के भयो भनेदेखि धेरै झगडा पनि भएको थियो र त्यसमा चाहिँ 8वटा महाजनपदका शासकहरूले आफूमा एक एक भाग लिएर गएको थियो। त्यो आठौँ भागमध्ये एक भाग चाहिँ रामग्राम स्तूपमा रह्यो, जो चाहिँ कोलिया गणराज्य अन्तर्गत पर्छ। र रामग्राम चाहिँ कस्तो छ भने कोलिया गणराज्य भगवान बुद्धको चाहिँ मामौली पनि हो, ससुराली पनि हो। उहाँले चाहिँ मामाको छोरी बिहा गरेको रहेछ। मामाको छोरी बिहा गर्ने अहिले पनि हाम्रो नेपालको आदिवासी जनजातिमा छँदा पनि अहिले पनि कायमै छ। र मामाको छोरी बिहा गर्ने चाहिँ मैले उता साउथ इन्डियामा पनि देखेँ। साउथ इन्डिया, केरला, कर्नाटकमा, यो चाहिँ तामिलनाडु र आन्ध्र प्रदेशका ब्राह्मणहरूले पनि मामाको छोरी बिहा गर्दो रहेछ। र यो चारवटा पछि अब बागमती प्रदेशमा आएर पाँचवटा चाहिँ थपिएको छ। पाँचवटा मध्ये चाहिँ के छ भनेदेखि एउटा साँखुको वज्रयोगिनी, अर्को किर्तिपुरको मध्यकालीन बस्ती र ललितपुर महानगरपालिका अन्तर्गतकै खोखनाको प्राचीन टेक्नोलोजी, तेल पेल्ने टेक्नोलोजीको साथै त्यहाँको प्राचीन बस्ती महानगरपालिकाको लागि एउटा गौरवको विषय पनि हो। र चौथो चाहिँ बागमती प्रदेशको चाहिँ पनौती, पनौतीको चाहिँ प्राचीन बस्ती, मध्यकालीन भन्दा पनि अगाडिको हो। र त्यहाँ एउटा चाहिँ अचम्मको चिज के छ भने 1 स्क्वायर किलोमिटरभित्र 40वटा सम्पदाहरू छन्, अचम्मको सम्पदा छन् है। त्यो पनि 1996 देखि अहिलेसम्म चाहिँ झुन्डिनै राखेको छ, त्यसलाई चाहिँ पूर्ण लिस्टमा लग्न सकेको छैन। त्यसपछि बागमती प्रदेशको पाँचौँ नम्बरको चाहिँ नुवाकोटको दरबार, साततले दरबार है। यसरी चाहिँ 14वटाको नाम मैले गिनेँ र बाँकी एउटा चाहिँ मधेस प्रदेशमा छ, राम जानकी मन्दिर। अब आएर चाहिँ मलाई दुःख के लाग्यो भने नेपालको सुदूरपश्चिम प्रदेशमा एउटा पनि सूचीकृत हुन सकेन भनेदेखि कोशीबाट पनि एउटा पनि आउन सकेन यो 15वटा मध्ये है। अब यो 15वटा चाहिँ यति 30 वर्षसम्म किन झुन्डिराख्या त? किन यसलाई चाहिँ पूर्ण लिस्टमा लान सकिएन त? मलाई के लाग्छ भने एउटा चाहिँ पोलिटिकल will power भन्ने एउटा ठुलो कुरा हो है। म यहाँ चाहिँ स्वर्गीय राजा वीरेन्द्रलाई स्मरण गर्न चाहन्छु। उहाँको विल पावरले गर्दाखेरि नै जो चारवटा पूर्ण लिस्टमा गएको थियो, अरूको चाहिँ विल पावरले काम गरेन, अरूलाई थाहै भएन, त्यसपछिका शासकहरूलाई थाहै भएन। राजा वीरेन्द्रले नगरेको भए लुम्बिनी पनि पर्ने थिएन।
जुन कार्यक्रम भइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो नाम पुष्पल शाक्य, म ललितपुर च्याम्बर अफ कमर्सको अध्यक्ष, साथै बौद्ध विहार सङ्घको पूर्व अध्यक्ष। अघि दुईजना पूर्व वक्ताले एउटा पेपर प्रस्तुत गर्नुभयो र मेन कुरा यहाँ आज आएर धेरै उहाँको एउटा जुन चाहिँ पेपर एकदमै बौद्धिक र धेरै इन्टेलेक्चुअल साथसाथै धेरै गहन मैले लाग्यो। र त्यसमा चाहिँ मलाई जिज्ञासा के छ भने पहिलोको जुन वक्ताले जुन प्रस्तुत गर्नुभयो कि ललितपुर र सिमरनगढ यति समीप छ भन्ने कुरा मलाई पनि थाहा छैन, तर उहाँको प्रस्तुतिले अझै पनि मलाई मतलब चाहिँ शङ्का त होइन, जिज्ञासा अझ लागेको कसरी समीप हुनु भयो। किनभने सिमरनगढ एउटा मिथिला भनेको त एकदमै ठुलो राज्य हो, पहिलेदेखि राम्रो छन्, त्यहाँ कला कौशल धेरै छन्। तर ललितपुरमा धेरै पुराना कला कौशल र ललितपुरलाई एउटा फाइन आर्टको रूपमा र संसारको एउटा वर्ल्डको एउटा लिभिङ एउटा चाहिँ खुला सङ्ग्रहालयको रूपमा लिइन्छ। र यो भन्नुपर्दा के छ भने उहाँले एउटा के भन्नुभएको छ भने ललितपुरको जुन चाहिँ जति पनि एउटा यहाँ कल्चरल छ त्यसले गर्दा सिमरनगढ मतलब चाहिँ बचिएको छ भन्ने कुरालाई लिएर कसरी बचेको कुरा र त्यहाँको र यहाँको पनि मलाई त भेट मतलब के मतलब चाहिँ समानता त देखेन। हालाकि पछि आएर जुन चाहिँ अब त्यहाँ मैथिलीको जुन चाहिँ आर्ट र कल्चर एकदम राम्रो भयो, नेपालमा पनि त्यो काठमाडौँ ललितपुरमा पनि राम्रो हुँदै गयो, त्यो राम्रो भयो होला। र अर्को कुरा के छ भने उहाँ एउटा ललितपुर एउटा चाहिँ आजको होइन, जुन चाहिँ मतलब मैले भन्नु पर्दा अझ उहाँले एउटा उल्लेख गर्नुभएको छ, के छ भने बागमतीको किनारमा एउटा ठुलो बिहार छ भन्ने कुरा गर्नुभयो। त्यो बिहारको सर्वसङ्घको मान्छे मै हो, म चाहिँ त्यहाँकै सन्तान हो, म त्यहीँ चूडाकरण गर्छु, म त्यो बिहारको सल्लाहकार हो। त्यो बिहारको नाम सुनेश्री मिश्रले बनाएको हो र त्यो बिहारको नाम एमपी महाविहार, पहिलेको नाम एपी थियो, एपीबाट अपभ्रंश हुने एउटा एमपी हुनुभयो। र अशोक महाराजले चारवटा जुन दिशामा चाहिँ अशोक बनाउनु भयो र उत्तरी दिशामा भएको एमपी महाविहार हो। र मैले पनि त्यसको बारेमा केही किताब लेखेको छु र त्यो लेख्दाखेरि त्यहाँ सुनेश्री मिश्र भन्ने वास्तवमा मैले सुन्दाखेरि पनि त्यहाँ मतलब चाहिँ लुम्बिनी अघि कपिलवस्तुबाट आउनुभएको र उहाँले त्यहाँ आउनुभयो। आएपछि उहाँ चाहिँ काठमाडौँ अथवा अधिराजमा आउँदाखेरि उहाँले सपना देख्नुभयो र तिमीले एउटा राम्रो यदि बुद्धि मतलब चाहिँ पारङ्गत गर्नु छ, शिक्षा लिनु छ भने तिमी ल्हासामा जाऊ भन्ने कुरा आयो। र ल्हासामा गएपछि उसलाई चाहिँ ल्हासाको त्यो गुरुले ल तिमीले एउटा त्यो एकदम राम्रो काम गर्नु छ र बिहार बनाउनु छ भने यो फलाना ठाउँमा तिमीले उत्तरी दिशामा भएको त्यहाँ चाहिँ बागमतीको किनारमा त्यहाँ जानु, त्यहाँ तिमी भूमि शोधन गर्नु, त्यो बिहार बनाउनु भनेर उहाँले चाहिँ त्यहाँ भूमि शोधन गरेर भूमिको रक्षा गरेर गरेको। र साथै त्यो त्यहाँ चाहिँ हाम्रो जुन अहिले पनि हाम्रो सुनेश्री मिश्रको अहिले पनि त्यहाँ स्ट्याचु छ, त्यहाँ हामी पूजा गर्छौँ। त्यो सुनेश्री मिश्र हामी खटपट्टि आज भन्छौँ, किनभने त्यो बेला उहाँले चाहिँ मतलब 6 खरब भन्दा बढी चाहिँ रकम लिएर त्यो बनाएको भनेर खटपट्टि आज भन्ने पनि कुरा गर्छ। त्यसैले यो एउटा भएकोले त्यो मिथिला र योसँग अलिकति सम्बन्ध रह्यो, त्यो अलिकति अस्पष्ट भएको मैले बयान मात्रै गरेँ। र अर्को कुरा हाम्रो दोस्रो हाम्रो वक्ताले जुन भन्नुभयो वर्ल्ड हेरिटेजको बारेमा र धेरै कुरा उहाँले सान्दर्भिक कुरा भयो र मलाई लाग्छ यो जति पनि एउटा हिँडमिल भइरहेको कुरा वास्तवमा यो चाहिँ अहिले कपिलवस्तुलाई चाहिँ जुन चाहिँ स्थायी रूपमा चाहिँ नदिएको कारण यो त कहिलेकाहीँ हुन्छ नि, जुन बेला मन्त्रालयमा वा जहाँ जाँदाखेरि असुली गर्दा कुनै न कुनै त टिप्पणी दिनुपर्छ नि त, त्यो टिप्पणी मात्र दिएको छ। तर मलाई लाग्छ त्यहाँका नेपालका शासकले राम्रोसित लबिङ नगरेको र नेपालका शासकको लबिङको जुन चाहिँ शासकहरू छन् त्यो आफै अल्पल परेर नेपालको शासकले लबिङ नगरेको र राजनीतिक कारणले मात्र नगरेको जस्तो लाग्छ। धन्यवाद।
ल। रुख नै सुकाइदिनु हो। त्यसकारण अब उहाँ चाहिँ के हुनुभयो भने उनीहरूभन्दा जान्ने हुनुभयो, अनि त्यही भएर उहाँलाई चाहिँ गुरु मान्यो। वास्तवमा चाहिँ त्यो गुरु मान्दाखेरि अनि उहाँ चाहिँ के भयो, त्यहाँ लामो समय अब हामीलाई सबै उहाँसँग तन्त्र सिक्न चाह्यो। त्यो तन्त्र सिक्ने क्रममा चाहिँ उहाँ लामो समय बस्नुभयो। पछि यो यहाँ मतलब नेपाल फर्किनु भयो। अब उहाँले चाहिँ के गरेको थियो भने त्यो हिरा के के लिएर आउनुभयो त्यो बेला। अरू त अब त्यो अथवा सुन त ल्याउनु सक्ने कुरा भएन। अनि त्यो हिरा चाहिँ अब त्यो उसको ड्राइभिङ लाइसेन्स किताबमा पनि छ, त्यो चाहिँ बेच्नुभयो राजालाई, यहाँको राजालाई बेचेर अनि त्यसबाट त्यो जम्मा भएको पैसाबाट चाहिँ त्यो बिहार बनाइदियो। किन?